शान्तिमय, अनुशासित एवं विकसित दार्जीलिङ शहर निर्माणको निम्ति हामी सम्पूर्ण दार्जीलिङ सहरवासी मिलेर कसरी कस्तो प्रकारले यसलाई अझ थप सुन्दर बनाउन सकिन्छ, यसमा एउटा आफ्नो प्रबल राजनैतिक इच्छा शक्ति राख्नु भएको छ। हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष साथै गोर्खाल्यान्ड टेरिटोरियल प्रशासनका अध्यक्ष श्रीमान विनय तामाङज्यू, उपाध्यक्ष श्रीमान अनित थापाज्यूले उहाँहरूको एउटा आफ्नो विचार यहाँको व्यापारी वर्गसित साथै सजग सचेतना नागरिकहरूसित आज साट्ने र दार्जीलिङलाई कसरी अझै अब हामीले माथि लान सक्छ यो पहाडकी रानी दार्जीलिङलाई भन्ने एउटा सोच राख्नु भएको छ। र यस उहाँको यो सकारात्मक सोचको निम्ति र उहाँको यो प्रबल राजनैतिक इच्छा शक्तिको निम्ति आज यहाँ उपस्थित सम्पूर्ण सबैले जोरदार ताली मारेर आजको विषयलाई स्वागत जनाइदिने म निवेदन टक्राउँदैछु।
पद्मासना देवी श्वेत पुष्पोप शोभिता श्वेताम्बरधरा नित्या श्वेतगन्धानुलेपना।
तपाईँहरूले हेर्नुभयो भने स्वच्छ, सुन्दर, शान्त, अनुशासित एवं विकासशील दार्जिलिङको कुरा छ। यो हुनु त 13th र 14th मार्चमा जुन चाहिँ जिटिएले समिट, हिल बिजनेस समिट गर्यो, त्यसले नै जिटिए कसरी चल्छ र त्यसको उद्देश्य के हो भन्ने यो एम्पली सबलाई क्लियर भइसकेको कुरा हो। त्यति बेला पनि त्यो हिल डेभलपमेन्ट समिटले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु जहाँ चाहिँ इन्भेस्टमेन्ट्स दार्जिलिङमा आउँछ र त्यो इन्भेस्टमेन्टले दार्जिलिङ यहाँ हामीले जे देखेको छ त्यसलाई फुलफिल गर्छ भन्ने थियो। त्यति बेला पनि त्यो इन्भेस्टमेन्टमा तपाईँको 1500 करोडको इन्भेस्टमेन्ट हुन्छ भनेर डिफ्रेन्ट जग्गाबाट आएको बिजनेसम्यानहरूले एउटा प्लेज गर्नुभएको थियो। र तपाईँहरूलाई सर्वविदितै छ, हाम्रोमा यहाँ टी बाहेक ठुल्ठुलो इन्डस्ट्रिज नभएकोले गर्दा दार्जिलिङमा रोटेसनल इकोनोमी नै हुनुपर्छ। हाम्रो इकोनोमी रोटेट नहुन्जेल हाम्रो इकोनोमी चल्दैन र त्यो इकोनोमी रोटेट हुनुको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ। त्यो इन्भाइरोमेन्ट दिनुको लागि चाहिँ आजको यो मिटिङ हो। र यो मिटिङमा हामी टाउन कमिटीको पक्षबाट सर्वप्रथम board of administrator GTA chairman श्रीमान विनय तामाङज्यूलाई स्वागत जनाउँदैछौँ। Board of administrator vice chairman श्रीमान अनित थापाज्यूलाई पनि स्वागत जनाउँदै र यसरी नै हामी दार्जिलिङ म्युनिसिपालिटीको chairman Mrs Pratibha Rai, vice chairman Sagar Tamang, Gojamumu पार्टीका vice chairman Satish Pokharel sir, core committee member mister Dinesh Gurung. त्यसपछि हामीले एउटा छुट्टै पाइला के चालेको छौँ भन्दाखेरि दार्जिलिङमा बिजनेस गरेर उहाँहरूले दार्जिलिङलाई नै अहिलेसम्म टोटल आफ्नो लाइफ दिइसक्नुभयो र त्यही दुईवटा इन्स्टिट्युसन्सहरूलाई चाहिँ दार्जिलिङ, त्यो दुईवटा इन्स्टिट्युसन्सले चाहिँ दार्जिलिङलाई बाहिर पनि चिन्ने गर्दछ। त्यो दुईवटा इन्स्टिट्युसन्सलाई पनि हामीले फेलिसिटेट गर्नु खोज्दैछौँ र उहाँहरूलाई पनि हामी यहाँ आइपुग्नु भएको छ र उहाँ स्वागत जनाउँदैछौँ।
जुन चाहिँ एउटा हामीले यो नामकरण दिएको छ र हाम्रो जिटिए चेयरम्यानको एउटा सपना पनि भनौँ र अहिले जुन जिटिएले काम गरिरहेको छ त्यसको पनि एउटा हामीले सानो एउटा सुरुवात दार्जिलिङ टाउनबाट गर्नु कोसिस खालि गरेको। र दार्जिलिङ अहिले हेरौँ भने यति अस्तव्यस्त भताभुङ्गै लथालिङ्गै टाइपको देख्ने भएको छ। प्रब्लमै प्रब्लम, प्रब्लम यति बिघ्न प्रब्लम छ हाम्रो दार्जिलिङमा, कहाँबाट सुरु गरौँ भन्ने जस्तो भइरहेको छ। सबैले औलाउँछ, प्रशासनलाई खालि औलाउँछ, तर आफ्नो जिम्मेवारी कसैले पनि आफ्नो निर्वाह गर्दैन। र दार्जिलिङलाई चाहिँ कसरी चाहिँ एउटा व्यवस्थित दार्जिलिङ टाउनलाई हामीले बनाउनु सक्छौँ यो धारणा राखेर यसमा हाम्रो एडमिनिस्ट्रेसनको मात्रै भूमिका नभएर साधारण नागरिक र हाम्रो प्रत्येक बिजनेस कम्युनिटीका पनि एउटा दायित्व हुन्छ। र दार्जिलिङमा यति बिघ्न प्रब्लम छ, यति बिघ्न प्रब्लम छ हाम्रो अहिले। हाम्रो सबैभन्दा पहिला एउटा दार्जिलिङ पहिला पहाडको रानी भन्थ्यो, तर अहिले मैलाको खानी जस्तो भइरहेको छ। दार्जिलिङमा सबैभन्दा अहिले पहिला हेर्नु भने हाम्रो सफाइको छ, जुन चाहिँ हाम्रो प्रधानमन्त्रीले एउटा स्वच्छ भारत अभियान सुरु गरेको थियो, सायद त्यो अभियान चाहिँ दार्जिलिङलाई छोएको जस्तो लाग्दैन। अलिकति हिँड्यो त्यहाँ मैला, अलिकति हिँड्यो त्यही मैला। एउटा दार्जिलिङ एउटा टुरिस्ट स्पोट हो, टुरिस्ट जहिले पनि आउँछ, सबभन्दा पहिला दार्जिलिङमा नै आउँछ। त्यहाँदेखि उहाँहरू आफ्नो आफ्नो गन्तव्यतिर जान्छ, कोही सन्दकपू जान्छ, कोही माउन्टेन हेर्नु जान्छ, कोही कता जान्छ, तर फर्स्ट उनीहरूको जो एन्ट्री हुन्छ एउटा दार्जिलिङ टाउनमै आउँछ। किनभने होटल व्यवसायहरू जति पनि दार्जिलिङमा छ यही छ, टाउनमै छ। र टाउनमा उनीहरूको प्रवेश गर्दाखेरि पहिला स्वागत हाम्रो यो मैलाले नै हुन्छ। सबभन्दा मलाई पहिला लागेको चाहिँ एकदमै ज्यादा मैलाको थुप्रो भइरहेको छ। यो एउटा म्युनिसिपालिटीको खालि प्रब्लम होइन, म्युनिसिपालिटीको खालि दायित्व होइन, यो चाहिँ हामीले आफ्नो आफ्नो एउटा दायित्व सोच्नै पर्छ। मेरो घर सफा भयो, मेरो दोकान सफा भयो र अगाडि फ्याँकिदिँदा मेरो त त्यो हुने, एउटा दार्जिलिङलाई नै मेरो हो भन्ने तपाईँले एउटा धारणा राख्नुपर्छ। हाम्रो श्रीमान विनय तामाङज्यूले बारम्बार भन्नुहुन्छ तपाईँहरूलाई, सेन्स अफ बिलोङ्गिङ राख्नुहोस्, आफ्नोपन एउटा देखाउनुहोस्, दार्जिलिङलाई आफ्नोपन देखाउनुहोस्। घर खालि मेरो होइन, दोकान खालि मेरो होइन भनेर कोही पनि बाहिरबाट आयो भने आफ्नो गाडी राख्ने ठाउँ, उत्रिने ठाउँ पनि पाउँदैन।
पार्किङको व्यवस्था त छोडिदियो, अहिले हाम्रो जिटिएको पहलमा एउटा दुईवटा हाम्रो पार्किङ खोल्यो है, एउटा सिंहमाडीमा, एउटा यहाँनिर। र त्यसले गर्दा र हाम्रो पुलिस प्रशासनको उहाँको पहलमा अहिले आएर धेरै त भन्दिनँ, धेरै 40% 50% अलिकति सल्भ भएर गएको छ। दार्जिलिङले देखेको कुरा, सोचेको कुरा सिक्किमले 20 वर्ष बाद सोच्छ भन्थ्यो, तर अहिले विपरीत भएर गएको छ। आज हेर्नुहोस् सिक्किम कहाँ पुगेको छ। मान्छे त्यही हो, हाम्रो नै भाषा बोल्ने, हाम्रो नै अनुहार भएको, हाम्रो नै रहनसहन भएको सबैजना त्यहाँनिर बसिन्छ। तर एउटा सेन्स अफ बिलोङ्गिङ हामीले देखाउँदैनौँ। हामीले यहाँनिर हुँदाखेरि यहाँनिर हामीले जे खाए त्यहाँनिर हामीलाई फ्याँक्ने आदत छ। चिप्स खाए फ्याँकिदियो, कुनै के खाए यहीँ फ्याँकिदियो। तर हामी नै जब सिक्किमभित्र पस्छौँ हामीमा एउटा परिवर्तन आउँछ, हामी फ्याँक्दैनौँ नि त्यति बेला। मान्छे त त्यही हो नि। भर्खरै आएर दार्जिलिङ म्युनिसिपालिटीले तपाईँहरूलाई एउटा देख्नुभएको छ होला, टिभीमा पनि देख्नुहुँदैछ, उहाँहरूले एउटा डस्टबिन वितरण गरेको छ, रातो हरियो, एउटा डिग्रेडेबल छ, एउटा नन डिग्रेडेबल छ, एउटा कुने छ, एउटा न। हाम्रो के छ, मैला हो फ्याँकिदियो सबै, बोतल पनि त्यहीँ पनि हालिदियो, भात पनि त्यहीँ हालिदियो, पोलिथिन पनि त्यहीँ हालिदियो। उहाँले एउटा सेग्रिगेट गर्ने बताएको छ। एउटा सलिड वेस्ट म्यानेजमेन्टको उहाँहरूको एउटा प्रोजेक्टै छ, एउटा ठुलो एउटा त्यो प्रोजेक्टै हो, सब्जेक्टै हो एउटा त्यो, कुन चाहिँ एउटा कुनै चिज कहाँनिर हाल्नुपर्ने हो र नकुने चिज कहाँनिर हाल्नुपर्ने हो। तपाईँले फोटो खिच्नुहोस्, कुनै पनि समस्याको हुन्छ त्यसमा तपाईँले वाट्सएपमा पठाइदिनु सक्नुहुन्छ र हामी कुन चाहिँ डिपार्ट छ कन्सर्न डिपार्टमेन्टमा हामी त्यसलाई फरवर्ड गरिदिन्छौँ र उहाँसँग बात मार्छौँ। कुनै पनि सिरियस म्याटर छ या ठुलो इस्यु छ भने तपाईँले त्यो सँगसँगै अफिसमै आएर एउटा रिटर्न कम्प्लेन पनि हामीलाई दियो भने त्यो हामीलाई ढुक्कै हुन्छ, एउटा हामीलाई पनि बोल्ने बाटो हुन्छ। र एकदमै इमर्जेन्सी छ भने म आफ्नै एउटा मेरो व्यक्तिगत नम्बर छ, म त्यसमै डिस्प्ले अफिसमा म गरिदिएको हुन्छु। र बेलुका कुनै पनि एउटा तपाईँहरूलाई लाग्छ कि मैले, किनभने हेल्पलाइन हाम्रो 6 बजीसम्म खालि हामी राख्नेछौँ अफिस आवरमा, र तपाईँहरूलाई लाग्छ कि होइन यो एकदमै इमर्जेन्सी हो बताउनै छ भनेपछि बेलुका तपाईँले मेरो पर्सनल नम्बरमा पनि कल गरेर बताउन सक्नुहुन्छ। र यही एउटा धारे राखेर दार्जिलिङलाई स्वस्थ सुन्दर शान्तिमय अनुशासित र व्यवस्थित दार्जिलिङ कसरी बनाउने भनेर मेरो एउटा सानो भनाइ यही समाप्त।
यो हल गुन्जामान यो आजको ऐतिहासिक कार्यक्रम हो। यो गोर्खा जनमुक्तिको अहिलेसम्मको स्थापना कालदेखिको यो प्रथम एउटा ऐतिहासिक क्षण हो र तपाईँले सबैले यसलाई न्यानो स्वागत जनाइदिनुपर्छ। तस्बिर र दोकानमा फोटोहरूमा मात्र देखेका राज स्टुडियोका मालिक पक्षलाई आज साक्षात हाम्रो अगाडि हामीले एकछिन दर्शन गर्नु पाउनु तपाईँ हामी दार्जिलिङवासीको अहोभाग्य हो। र कृपया जोरदार ताली मारेर स्वागत जनाइदिने निवेदन म टक्राउँदैछु। अनि उपाध्यक्ष अनि थापाज्यूको हातबाट हाम्रो दार्जिलिङ डेलिसका मालिक भाइ अजय एडवर्डलाई सम्मान जनाइदिने म निवेदन टक्राउँछु। अबको गोर्खा जनमुक्ति मोर्चाले केवल क्रिएटिभ, कन्स्ट्रक्टिभ र पोजिटिभ सोच लिएर अगाडि बढ्नेछ। यही सोचको यो एउटा पहल हो र तपाईँले जोरदार ताली मारेर हाम्रो नयाँ दार्जिलिङ निर्माणको निम्ति हामीले राखेको सोचलाई तपाईँले सहयोग गरिदिने म निवेदन टक्राउँछु।